नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओ सिद्धलक्ष्मी मोक्षलक्ष्मी जयलक्ष्मी सरस्वती श्रीलक्ष्मी वरलक्ष्मीश्च प्रसन्ना मम सर्वदा। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय होस्। आज मिति 2076 साल कार्तिक महिना 22 गते शुक्रबार, तदनुसार नोभेम्बर 8 तारिक सन् 2019, नेपाल सम्वत 1140, कछलाथ्व सूर्य दक्षिणायन शरद ऋतु परिधावी नाम संवत्सर, कार्तिक शुक्ल पक्षको आज एकादशी तिथि। आज हरिबोधिनी एकादशी तिथि रहन गएको छिन्। आजको एकादशीलाई ठुली एकादशी पनि भनिन्छ। परम पावन पवित्र दिव्य दिन आज रहेको छ। र आजको दिनमा भगवान विष्णु नारायणको दिन यो आजको रहेको छ। आज भगवान विष्णु आज उठ्ने हुनाले हरिबोधिनी एकादशी। भगवान नारायण आषाढ शुक्ल पक्षको एकादशीमा शयन गरेर आज उठ्ने हरिशयनी र आज हरिबोधिनी दुईटा एकादशीलाई विशेष महत्त्वपूर्ण मानिएको छ। र आजको दिनमा विशेष दान पुण्यको ठुलो महत्त्व रहन गएको छ आजको एकादशीको। आज एकादशीको विशेष व्रत लिनु अति राम्रो मानिन्छ। सके या 15-15 दिनमा व्रत बस्नु अति राम्रो, नसके कमसेकम वर्षमा 2 दिन व्रत रहनु अति राम्रो फल प्राप्ति हुन्छ। र आज हरिबोधिनी एकादशी पावन पर्व हो हाम्रो। र आजको दिनमा विशेष गरेर नदीहरूमा पूजा आराधना, आज तुलसीको विशेष पूजाको विशेष महत्त्व रहन गएको छ। तुलसी मातालाई विशेष गरेर दामोदर भगवानसँग विवाह गर्ने परम्परा, दामोदर भगवानको र विष्णु भगवान लक्ष्मी माताको विशेष पूजा आराधना हुन्छ आजको दिन। आजबाट पूर्णिमासम्म विशेष महत्त्वपूर्ण यिनी समय रहेको छ। र चातुर्मास प्रति पनि आज सम्पन्न भइरहेको छ। चातुर्मासको पनि यो 4 महिनाको यो समय विशेष महत्त्वपूर्ण मानिएको छ धर्म कर्म गर्नको लागि। आजबाट पूर्णिमासम्ममा यो सम्पन्न समापन गरिन्छ। र त्यस्तै आजको यो समय अति उत्तम अति राम्रो दिन हो। आज लक्ष्मी माताको बार पनि परिरहेको छ। आज शुक्रबार सन्तोषी माताको बार, लक्ष्मीको बार, देवीको बार। आज शुक्रबार देवीको, दिव्य लक्ष्मीको बार रहेको छ। आज कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ, गर्नुहोस्। आजको लागि शुभ समय हो। आज राम्रो शुभ समय रहेको छ। 8 बजेबाट 10 बजेसम्म लाभ र अमृत बेला। अशुभ समय रहनेछ 10:30 बजेबाट 12 बजेसम्म। आज राहु काल रहनेछ। आजको दिनको स्वरूप हो सेतो। आज पूजा गर्दा सेतो वस्त्र धारण गरेर आज भगवानको पूजा गर्नुहोस्, दिव्य दिन रहेको छ। भगवान नारायणको विशेष पूजा आराधना आज महत्त्वपूर्ण मानिएको छ। भगवान विष्णुलाई आज विशेष पूजा आराधना गर्नु अति राम्रो। आज शुक्रबारको दिनमा तुलसी पत्र भने आज टिप्नु नहुने दिन छ र टिपेर राख्नुहोस्। तुलसी पत्र बासी हुँदैन, पहिलेबाट टिपेर राख्नुहोस् अथवा आफै खसेका तुलसी छन् भने पनि ती पनि ल्याएर चढाउन अर्पण गर्न मिल्दछ। तुलसी पत्रमा विशेष गरेर सुकेको डन्ठल पनि छन् भने, डाँठ छन् भने पनि भगवानलाई अर्पण गर्नु यस्तो शास्त्रमा उल्लेख गरिएको छ। जहाँ तुलसीको पर्श हुन्छ त्यहाँ भगवानले आँखा खोलेर हेर्नुहुन्छ, यस्तो शास्त्रमा उल्लेख छ। जहाँ तुलसी हामीहरूले स्मरण गर्दछौँ, पर्श गर्दछौँ, भगवान पनि उहाँलाई आँखा हेर्नुहुन्छ, मेरो भक्तले मलाई सम्झ्यो। र भगवानलाई भोग लगाउँदा तुलसी पत्र राखेर अर्पण गर्नुपर्ने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिनमा भने भगवानलाई अर्पण गर्दा चिनी चढाउनु होला। चिनी चढाउनु भयो भने ग्रह शान्ति हुन्छ। चिनीमा धेरै शक्ति छ र यो शर्करा भनिन्छ र भगवानलाई अति प्रिय हो।
भगवान भोले बाबालाई पनि यसले अभिषेक गरिन्छ, भगवान विष्णुलाई अर्पण गरिन्छ। पञ्चामृतमा चिनी नभई हुँदैन। चिनी धेरै परम पवित्र दिव्य वस्तु हो। आज चिनी भोग लगाउनुहोस्, अति राम्रो हुन्छ। यदि तपाईँले लड्डु गोपाल भगवानको पूजा गरिरहनु भएको छ भने आज भगवानलाई सेतो कपडा लगाइदिनुहोस्। दिव्य कपडा लगाएर भगवानलाई पूजा अर्चना गर्नुहोस्, दिव्य फल प्राप्ति हुन्छ। भगवान नारायणको नाम लिएर जप गर्नुहोस्। शुभ मन्त्र आजको लागि रहेको छ ओम महालक्ष्मै नमः। राजा भगवती दुर्गाको पनि विशेष पूजा आराधनाको महत्त्वपूर्ण दिन हो र विभिन्न आजको दिन अति सुन्दर परम पवित्र दिव्य दिन, शुक्ल पक्षको आज एकादशी परम पवित्र दिनमा हामी छौँ। भगवान नारायणको पूजा आराधना, दामोदर भगवानको दिव्य पूजा आराधनाको महत्त्वपूर्ण दिन रहेको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, आजको ग्रह गोचर यहाँको लागि भने ग्रह स्थितिहरू राम्रा देखिएका छन्। आँटे ताकेका कामहरू पुरा हुने, भाग्यले पूर्ण साथ दिँदै जाने र अनुकूल समय आज यहाँको देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलतामूलक शुभ समय रहेको छ। चारैतिरबाट आँटेका कामहरू पुरा हुनेछन्। शुभ समय शुभ दिन यहाँको रहनेछ। शुभ रङ आज तपाईँको लागि भने खैरो, शुभ देवता भगवान हनुमानजी। वृष राशि, समय ग्रह स्थिति यहाँको लागि पनि राम्रो अनुकूल समय देखिएको छ। आज मध्यम फल प्राप्ति होला। कुनै कुनै काममा राम्रो फल प्राप्ति हुनेछ, कुनै कुनै काममा अलिकति दौडधुप, कसरत, मेहनत धेरै गर्नुपर्ने खालको समय देखिएको छ। संयमित भएर काम गर्नुहोस्, तपाईँलाई राम्रो फल प्राप्त हुने ग्रह स्थितिले देखाइरहेको छ। र आजको दिनमा यहाँलाई कतै लाभ कतै हानि पनि हुन सक्ने देखिएको हुनाले संयमित भएर गरेका काम अझै राम्रो हुनेछन्। तपाईँको शुभ रङ आजको लागि कालो, शुभ देवता शिवजी। मिथुन राशि, समय यहाँको लागि आजको ग्रह गोचर मध्यम फलदायी दिन रहेको छ। आज कतै लाभ कतै हानि यस्तै यस्तै छन् आजका ग्रह स्थितिहरू। आज कुनै ग्रह राम्रो ठाउँमा छन्, कुनै कुनै ग्रह बिग्रिएका हुनाले आज कसै कसैलाई आजको दिनमा अलिकति उथुल पुथुल हुन सक्छ। कतै कतै अप्रिय समाचार, कतै राम्रो समाचार, यस्तै यस्तै मध्यम भएर दिन व्यतीत होला। संयमित भएर काम गर्नु, शुभ दिन शुभ समय रहनेछ। शुभ रङ तपाईँको लागि सेतो, शुभ देवता सरस्वती। कर्कट राशि, समय यहाँको लागि भने आजको ग्रह गोचर त्यति अनुकूल देखिएको छैन। आज विचार पुऱ्याएर काम गर्नुहोला। काम गर्दाखेरि आज अब्जस पनि आउन सक्छ, स्वास्थ्य बाधा पनि हुन सक्छ। आजको दिनमा ग्रह गोचरले अलिकति परिस्थितिले साथ नदिनेलाई कठिनाइको सामना गर्दै अगाडि बढ्नुपर्ने समय देखिन्छ। संयमित भएर विचार पुऱ्याएर अगाडि बढ्नुहोला र विचार पुऱ्याएर गरेका काम मात्रै सफल हुनेछन्। शुभ समय तपाईँ, शुभ दिन तपाईँको लागि आज रहेको छ। शुभ रङ तपाईँको लागि रहेको छ आज कालो, शुभ देवता भगवान केशव। सिंह राशि, समय आजको दिन भने यहाँको लागि धेरै राम्रा ग्रहहरू छन्। आज उन्नति, प्रगति, उत्साहवर्धक समय छ। नयाँ ज्ञान, नयाँ उत्साह, नयाँ उमङ्गका साथमा तपाईँको शुभ दिन देखिएको छ। राम्रो प्रगति, उन्नति पथमा तपाईँका पाइला, तपाईँको लक्ष्य आज बढ्नेछ। शुभ रङ तपाईँको आज रहन गएको छ खैरो, शुभ देवता वामन भगवान। कन्या राशि, समयले ग्रह गोचरले आज यहाँलाई राम्रो साथ दिइरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने र भौतिक सुख सुविधाहरू बढ्ने, गाडी वाहनको योग र आजको दिनमा ठुला महत्त्वपूर्ण ठुला ठुला कामहरू सम्पन्न हुने खालको समय रहेको छ। चारैतिरबाट यश, कीर्ति, मान सम्मान, पदोन्नतिको शुभ साहित्य यहाँको जुरेको छ। र आज सोचे आँटेका काममा अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्दछ। शुभ रङ यहाँको लागि आज निलो, शुभ देवता भैरव। तुला राशि, समय आजका ग्रह गोचरले यहाँको लागि राम्रो फल लिएर आइरहेको छ। दैनिक काम कारोबारहरूबाट विशेष लाभ प्राप्त हुने, भौतिक सुख सुविधाहरू बढेर आउने, चारैतिरबाट यश कीर्ति पदोन्नति हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ हरियो, शुभ देवता भगवान विष्णु। वृश्चिक राशि, आजको ग्रह गोचरमा राहु र केतु ग्रहको दुष्प्रभावले गर्दाखेरि आज मन चञ्चल चञ्चल रहला। कसैसँग राम्रै कुरा गर्दा पनि मनमुटाव हुन सक्ने, कसैसँग वाद विवाद हुन सक्ने खालको समय छ। विचार पुऱ्याएर काम गर्नु, संयमित भएर गरेका काम मात्रै सफल हुने समयले देखाएको छ। सजग भएर गरिएका काम सफल हुनेछन्।
तपाईको शुभ रङ आजको लागि छिर्के मिर्के, शुभ देवता दुर्गा। धनु राशि, समय यहाँको लागि धेरै राम्रा ग्रहहरू आएका छन्। केही कार्यमा विलम्ब तर काम भने धेरै राम्रो हुनेछ। भाग्योदयपूर्ण दिन यहाँको रहनेछ। चौतर्फी सफलताले साथ देला। आँटे ताकेका कामहरू तपाईँको आज पुरा हुनेछन्। तपाईँको लागि आज शुभ रङ रहन गएको छ हरियो, शुभ देवता भगवान त्रिविक्रम। मकर राशि, समय आजको दिन यहाँको लागि धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आज मनोबल उच्च रहला, आँटेका कामहरू पुरा होलान्, साथीभाइसँग रमझममा झुमिएला, मिठो मिठो भोजनको सुअवसर जुटिरहेको छ भने रमाइलो रमाइलोपन आज यहाँलाई होला। मनमा आज उत्साह उमङ्गवर्धक शुभ दिन रहेको छ। शुभ रङ तपाईँको लागि कालो, शुभ देवता नृसिंह भगवान। कुम्भ राशि, समय यहाँको लागि आज राम्रा ग्रहहरू चलिरहेका छन्। लग्नमा चन्द्र ग्रहले यहाँलाई खुसियाली लिएर आएको छ। भौतिक सुख सुविधाहरू, मिठो मिठो भोजनको सुअवसर, आत्मीयजनसँग भेटघाट, प्रेमी प्रेमिकाको लागि सुमधुर मिलन, देश विदेशको शुभ कामहरू, राम्रो राम्रा अवसरहरू जुटेर आउने मङ्गलमय शुभ दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको आजको लागि रहेको छ। सबै रङ राम्रो र देवता पनि सबै देवता तपाईँको लागि उत्तम। मीन राशि, ग्रह गोचर यहाँको लागि भने आज प्रतिकूल स्थितिमा ग्रह छन्। काम गर्दा संयमित भएर काम गर्नुहोला। कसैको लहैलहीमा लाग्दा काम बिग्रिन पनि सक्छ, कसैले फसाउन सक्छन्, धोका दिन पनि सक्छन्। अरूको भरोसा नगर्नुहोला। विचार पुऱ्याएर गरेका कामले मात्रै तपाईँलाई फल दिनेछ। शुभ रङ तपाईँको लागि पहेँलो, शुभ देवता हनुमानजी। हवस् त यिनै राशिफलका साथ शुभ दिन होस्, मङ्गलमय होस् भन्दै यहाँको राशिफलमा जे जस्तो अप्ठ्यारो देखिए तापनि तपाईँलाई आत्मबललाई बढाएर जानुहोस्। तपाईँ गरेरै छोड्छु भनेर लाग्नुहोस्। कि गरी छाड्यो कि मरी छाड्यो मर्दको इरादा। तपाईँले गरी छाड्छु भनेर काम गर्नुहोस्, तपाईँलाई भगवान परमात्माले शक्ति प्रदान गर्छन्, तपाईँको काम सफल हुन्छ। तर आत्मबलले गरेका काम मात्रै सिद्धि हुनेछन्। अब आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विधाहरूमा मैले यहाँहरूलाई मिथुन राशिको बारेमा धेरै जानकारीहरू लिएर आइरहेको छु। यो मिथुन राशिमा आएर विशेष गरेर विभिन्न जानकारी लिएर आइरहेको छु। मिथुन राशिलाई विशेष गरेर सुगा, भेडा, बाख्राहरूको लागि त्यति पाल्नुलाई त्यति उत्तम मानिन्न। मिथुन राशि छ भने तपाईँले पाल्नु नै भएको छ भने अरूको नामबाट ल्याउनु होला। त्यसो गर्नुभयो भने राम्रो फल प्राप्ति हुन्छ। हवस् त आजको निर्धारित समय पुरा भइरहेको छ। प्रिय दर्शकवृन्द, फेरि भोलिको दिन छँदैछ, समय अनन्त छ, फेरि भोलि हामी भेटौँला। सुमधुर मिलन फेरि भोलि हुने नै छ भन्दै यहाँहरूसँग म अब बिदा लिन चाहँदैछु। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। भगवती दुर्गाको परिक्रमा गर्दा मात्र एकपटक मात्रै परिक्रमा गर्नुपर्दछ। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9845082183। हवस् त यहाँको दिन शुभ रहोस्। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभाव लिएर दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।